हामीले अनलाइनमा हाम्रो प्रेजेन्स जनाउँदाखेरि, अनलाइनमा हामीले कुनै पनि कार्य गर्दाखेरि हाम्रो सबभन्दा प्रथम प्रायोरिटी भनेको आफूले आफूलाई सुरक्षित बनाउनु हो। अनलाइनमा वा इन्टरनेटमा हामीले मुख्य गर्ने काम भनेको सूचनाको आदान प्रदान हो। सूचनाको माध्यमबाट नै इन्टरनेट चलेको छ र यो सूचनालाई कुनै पनि गलत कार्यमा, कुनै पनि गलत प्रयोजनमा प्रयोग हुन नदिन हामीले बुझ्न पर्ने सबैभन्दा प्रथम हाम्रो इन्फर्मेसन हो अथवा दायित्व भनेको personal information versus private information, यसको फरक बुझ्न जरुरी छ। पर्सनल इन्फर्मेसन भनेको हाम्रो बारेमा त्यस्तो जानकारी हो जुन सायद हामीले सेयर गर्न सक्छौँ, जुन सेयर गर्दाखेरि हामीलाई त्यति हानि हुँदैन। जस्तै हाम्रो नाम, जस्तै हाम्रो सहरको ठेगाना, जस्तै हाम्रो कुनै पनि हबिज, हाम्रो कुनै पनि इन्ट्रेस्टहरू, यस्तो कुराहरू सेयर गर्दाखेरि चाहिँ हामीलाई त्यति धेरै क्षति पुग्दैन अथवा नपुग्न सक्छ। दोस्रो भनेको हाम्रो गोप्य अथवा हाम्रो प्राइभेट अथवा हाम्रो एकदमै सेयर गर्न नहुने इन्फर्मेसनहरू। यस्तो इन्फर्मेसनहरूमा तपाईँको पासवर्ड पर्न सक्छ, तपाईँको मोबाइल नम्बर पर्न सक्छ, तपाईँको स्थायी एकदमै पर्सनल ठेगाना पर्न सक्छ। तपाईँले फेसबुक चलाउँदाखेरि फेसबुकमा तपाईँको युजर आइडी पठाउनुहुन्छ, तर तपाईँले आफ्नो पासवर्ड पठाउनु हुँदैन। यो सबै अति गोप्य सूचनाहरू हो जसले हामीलाई सेयर गरे बापत हानि पुर्याउन सक्छ, अरूले हाम्रो फाइदा उठाउन सक्छ। तसर्थ सबैभन्दा पहिलो दायित्व अथवा सबैभन्दा पहिलो काम भनेको पर्सनल इन्फर्मेसन के हो र प्राइभेट इन्फर्मेसन के हो, के चाहिँ सेयर गर्नुपर्छ के चाहिँ सेयर गर्नु हुँदैन, त्यो जान्नु हो। त्यसपछि अरूलाई जोगाउन एउटा शिक्षित डिजिटल नागरिक हुन सकिन्छ। अनलाइन हरासमेन्टको विभिन्न प्रकारहरू हुन्छन्। विभिन्न प्रकारले तपाईँमाथि उत्पीडन हुन सक्छ। म केही प्रकारहरू आज तपाईँहरूको सामु सेयर गर्दैछु। यसका अन्य प्रकारहरू पनि हुन्छन्, तर यो देखिने कमन प्रकारहरू हो। पहिलो प्रकार त्यो चाहिँ साइबर बुलिङ अथवा डिजिटल हरासमेन्ट। साइबर बुलिङ अथवा डिजिटल हरासमेन्टमा चाहिँ अनलाइन प्रविधिको प्रयोग गरी तपाईँहरूले यदि इक्जाम्पल लिनुहुन्छ भने फेसबुकको, ट्विटरको, वाट्सएपको यस्तो मेसेजिङ प्लेटफर्महरूको प्रयोग गरेर तपाईँमाथि गरिने दुर्व्यवहार, अभद्र व्यवहार, तपाईँमाथि गर्ने हिंसात्मक शब्दहरू, अपराधिक क्रियाकलापहरू जसले चाहिँ तपाईँलाई अपमान गर्छ, हानि पुर्याउँछ, त्यसलाई साइबर बुलिङ अथवा अनलाइन डिजिटल हरासमेन्ट भनिन्छ। दोस्रो भनेको फिसिङ। हाम्रो उमेरमा धेरै जसो देखिने कमन एउटा प्रब्लम हो यो। फिसिङमा चाहिँ कसैले पनि फेक अकाउन्ट्सहरू बनाएर तपाईँलाई ठगी गर्न खोज्ने, तपाईँलाई झुक्क्याउने, लोभ्याउने र तपाईँको प्राइभेट इन्फर्मेसनहरू ठग्न खोज्ने, यस्तो प्रविधिलाई फिसिङ भनिन्छ। तपाईँले टिकटकमा तपाईँको फ्यान बनेर आउन सक्छ, तपाईँको साथी बनेर आउन सक्छ, यो धेरै प्रकारमा आउन सक्छ। तेस्रो भनेको प्राइभेसी भायोलेसन। तपाईँको अनुमति बिना तपाईँको कुनै पनि प्राइभेट वा पर्सनल इन्फर्मेसनलाई सेयर गरिदिने, जस्तै तपाईँको फोटो, तपाईँको कुनै पनि गोप्य सूचना, यस्तो कुराहरू तपाईँलाई सोधे बिना तपाईँलाई हानि पुर्याउने यो आस्पेक्टबाट सेयर गर्यो भने चाहिँ यसलाई चाहिँ प्राइभेसी भायोलेसन भनिन्छ। र अन्तिम gender based, ethnicity based discrimination. तपाईँको लिङ्ग, तपाईँको जात, तपाईँको धर्म, यसलाई प्रयोग गरेर चाहिँ यदि तपाईँलाई विभेद गर्छ भने, तपाईँलाई होच्याउँछ भने साइबरको माध्यमबाट, यसलाई यस्तो प्रकारको जेन्डर बेस्ड अथवा एथनिक बेस्ड डिस्क्रिमिनेसन्सहरू भनिन्छ। यो विभिन्न प्रकारको हुनसक्छ र समाजमा यसले हामीलाई हानि पुर्याइरहेको हुन्छ र यसको बारेमा जान्न जरुरी छ। अनलाइन हरासमेन्ट। अनलाइन हरासमेन्ट आजकल निकै नै कमन भइसकेको छ। तपाईँ हामीले कुनै न कुनै माध्यमबाट, कुनै न कुनै रूपबाट यो फेस गरेको छौँ। अनलाइन हरासमेन्ट हुँदा हामीले आफूलाई जोगाउन जरुरी छ, अरूलाई पनि चेक गर्न, अरूलाई पनि बुझ्न जरुरी छ। यदि यी लक्षणहरू देखिएमा कसैमा पनि, एक, उहाँले सडनली आफ्नो कुनै पनि social media, active social media अकाउन्ट्सहरूलाई delete गरिदिनु भयो भने उहाँको आफ्नो प्राइभेसी हरायो र त्यो अकाउन्टबाट कुनै पनि गलत खालको इन्फर्मेसनहरू, कुनै पनि गलत क्रियाकलापहरू भइरहेको छ भने, तपाईँको साथी अथवा तपाईँको आफन्तजनको सडनली हावभावमा चेन्ज आएको छ भने यो अनलाइन हरासमेन्टको एउटा शिकार भएको लक्षण पनि हो। यदि अनलाइन हरासमेन्ट भएमा जोगिने अथवा तपाईँले तुरुन्तै गर्न सक्ने कुराहरू के के छ त? 1, अनलाइन हरासमेन्ट, साइबर बुलिङ अथवा यस्तो कुनै पनि चिज भएमा तुरुन्त कम्युनिकेट गर्न अथवा त्यसलाई फर्काउन, उत्तर दिन बन्द गरिदिनुहोस्। त्यसले त्यो पर्टिकुलर व्यक्तिलाई शक्ति दिन्छ। दोस्रो, प्रमाण जुटाउनुहोस्। त्यसको स्क्रिनसट लिएर हुन्छ अथवा कसरी त्यो प्रमाणलाई चाहिँ यथेष्ट रूपमा आफ्नोसँग राखेर सुरक्षित, सो that पछि गएर चाहिँ तपाईँले कतै त्यसलाई युज गर्न सक्नुहुन्छ, त्यसरी प्रमाणहरू जुटाउनुहोस्। तेस्रो, जसले तपाईँलाई बुली अथवा हरास गरिरहेको छ त्यसलाई ब्लक गरिदिनुहोस्। चौथो, त्यो प्लेटफर्मलाई रिपोर्ट गर्नुहोस्, तुरुन्तै रिपोर्ट गर्नुहोस्। पाँचौँ, यदि त्यो भएन, अझै बढ्न थाल्यो भने कसैको मद्दत, आफ्नो पेरेन्ट्सको अथवा कोही पनि जान्ने व्यक्तिको मद्दत लिनुहोस्। र अन्तिममा सम्बन्धित निकाय जस्तै साइबर ब्युरो अथवा कता मिल्छ अथवा आफ्नो नजिकको प्रहरी स्टेसन, त्यहाँ गएर यो सबै कुराको रिपोर्ट गर्नुहोस्। यो गर्न जरुरी छ। यसले हामीलाई बचाउँछ, यसले हाम्रो साथी वरिपरिको मान्छेलाई बचाउँछ र हामीले डिजिटल हाम्रो माध्यममा एउटा सेफ, सुरक्षित स्पेस क्रिएट गर्न सक्छौँ। अनलाइनमा कुनै पनि क्रियाकलापहरू गर्दाखेरि हामी एउटा रेस्पोन्सिबल डिजिटल सिटिजन अथवा डिजिटल नागरिक हुन जरुरी छ। त्यसको लागि हाम्रो मुख्य दायित्व भनेको चाहिँ सेफ स्पेसेसहरू क्रिएट गर्नु हो। यो सेफ स्पेसेसहरू क्रिएट गर्नका लागि हामीले चारवटा कामहरू फलो गर्न सक्छौँ। पहिला, सहानुभूतिको अभ्यास। कुनै पनि कुरा हाल्नुभन्दा अगाडि त्यसले अरूलाई के असर पर्छ र म त्यो अर्को व्यक्तिको ठाउँमा भएको भए मलाई कस्तो फिल हुन्थ्यो, यो कुरा सोचेर मात्रै हाल्नुहोला। यसले धेरै कुराहरू न्यूनीकरण गर्नलाई सहयोग गर्छ। दोस्रो, अरूलाई अथवा अरूको व्यक्तिको सम्बन्धित कुनै पनि इन्फर्मेसन हाल्न छ भने, जस्तै फोटो या उहाँको इन्फर्मेसन अरूलाई सोधेर मात्रै हाल्नुहोला, नसोधिकन नहाल्नुहोला। तेस्रो, आफ्नो सेटिङ्समा गएर हेर्नुहोस्, जस्तै फेसबुक, इन्स्टाग्राम यस्तो कुराहरूको सेटिङ्समा गएर चाहिँ मलाई कसले फलो गर्न सक्छ, मेरो प्रोफाइल कसले हेर्न सक्छ, मलाई कसले ट्याग गर्न सक्छ र मेसेज गर्न सक्छ, यो सबै कुराहरू पनि सेटिङ्समा म्यानेज गर्न सक्नुहुन्छ। यसले तपाईँलाई धेरै हदसम्म जोगाउँछ पनि। र चौथो, तपाईँ अथवा तपाईँको वरिपरिको मान्छेहरूमा कुनै पनि यस्तो अनलाइन हरासमेन्ट अथवा हिंसात्मक कार्य भएको छ भने चुप नबस्नुहोला, त्यसलाई प्रतिवाद गर्नुहोला। जसले हरास गरिरहेको छ त्यसको विरुद्धमा उभिनुहोला, या यदि पाएक पर्छ भने त्यसलाई रिपोर्ट पनि गर्नुहोला। यो सबै हुँदाहुँदै यदि अलिक बढी नै भयो भने अथवा तपाईँलाई अति नै पिरोल्यो भने हामीले चाहिँ लिगल बाटो लिनलाई चाहिँ आत्तिनु हुँदैन। लिगल बाटोको लागि तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ। पहिलो त प्रमाण सङ्कलन गर्नुहोस्, त्यसपछि आफ्नो पाएक पर्ने नजिकको पुलिस स्टेसनमा गएर रिपोर्ट गर्नुहोस् अथवा साइबर ब्युरोमा गएर रिपोर्ट पनि गर्न सक्नुहुन्छ। जानु सक्नु भएन भने चाहिँ मेलको थ्रु, जुन हामीले हाम्रो मोड्युलमा दिएको छौँ, त्यो मेलको थ्रु चाहिँ आफ्नो कम्प्लेन पनि लेखाउन सक्नुहुन्छ। इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट र प्राइभेसी एक्टले तपाईँलाई यो सबै कुराहरूबाट जोगाउनलाई तपाईँको हक अधिकार दिएको छ, त्यसलाई प्रयोग गर्नुहोला।